नमस्कार साथीहरू, अहिलेको लागि म तपाईहरुलाई एकदमै ताजा ताजा र एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेको छु। अवश्य पनि यस भिडियोलाई लाइक गर्दै भिडियो सिधै स्टार्ट गर्नतर्फ लागौँ। अब आउँदो डिसेम्बरमा कतार क्रिकेट एसोसिएसनले नेपाल, त्यसैगरी मलेसिया र युगान्डा यी चार देशको समूहमा बनाएर टी ट्वेन्टी खेल आयोजना गर्ने तयारी गरिरहेको छ साथीहरू। तर अहिलेसम्म भने कतार क्रिकेट एसोसिएसनका लागि कतारको सरकारले स्वीकृति पनि दिइसकेको छैन। चाँडै नै यदि कोरोना भाइरसको केस अलिकति ठन्डा भएमा चाँडै नै क्रिकेट एसोसिएसनलाई पर्मिसन कतारले दिनेछ भन्ने आशा हामी गरिरहेका छौँ। यदि कतार क्रिकेट एसोसिएसनले यस टुर्नामेन्टलाई आयोजना गर्न सकेमा एसोसिएट राष्ट्रहरूमध्ये कतार एउटा यस्तो देश बन्नेछ जसले कोरोना भाइरसको यो महामारीको पछाडि एसोसिएट मध्ये सबैभन्दा सुरुमा टुर्नामेन्ट गर्ने एउटा देश पनि बन्नेछ। त्यसैले हामी नेपालीहरू कतारले यस टुर्नामेन्टलाई आयोजना गर्न सकोस् भन्दै कामना गरौँ भन्ने म तपाईँहरूलाई भन्न उपस्थित भएको छु। साथीहरू, अवश्य पनि नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहोला, त्यसै गरी यो सिरिज हुनैपर्छ भनेर कामना गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।